नमस्कार सम्पूर्णलाई, फेरि मेरो केदा भ्लगमा स्वागत। र अहिले चाहिँ म अफिसमै छु र धेरै भएको थियो हजुरहरूको समक्ष एउटा मोटो भ्लग राम्रो ल्याउन नसकेको। र आज म एउटा सानो भ्लग र एउटा मेरो इक्विपमेन्टलाई ट्रायलमा राखेको छु है। र म अब त्यो ट्रायल गर्न गइरहेको छु। मेरो मोटो भ्लग कालिम्पोङ डाक्टर BL Dixit road, मेरै घरको प्राङ्गण अगाडिबाट है। म यसो तपाईँहरूलाई सातबाटो, थानडाँडा, मोटर स्ट्यान्ड र बागधाराको अवलोकन यसो गराएर चाहिँ एन्ड गर्दैछु। र मेन चाहिँ इक्विपमेन्ट चाहिँ के हो भन्दाखेरि फिल्टर टेस्ट है। अन्त योपालि चाहिँ मैले N32 filter use गरेर गर्दैछु। र कस्तो लाग्छ तपाईँहरूलाई, के लाग्छ, तपाईँहरूको प्रतिक्रिया यसो जनाइदिनुहोस् है। र अब हामी लागौँ है बजार। बजारसम्म जानुभएको तपाईँ?
हँ?
बजारसम्म?
अँ, बजारसम्म गएको। के काम गर्नु?
वेदर राम्रो, पानी पर्नु सकेको छैन है?
अँ, पानी पर्छ, धारा कुदेर कस्तो भएछ कि?
यहाँ अब बबाल बनिन्छ होला स्कुल है?
अँ नि, अब मजाले बनाउँछ।
अस्ति बेला भेटेको थिएँ मैले।
कसलाई?
दावालाई।
ए अँ, दावा ठिकै छ त्यो।
अँ, ठिकै छ, निकै लामो बात भयो हो।
अँ।
मेरो छोरी IAS भयो भन्दै थियो हो।
अँ, भन्दै थियो मलाई।
सानो छोरी IAS भयो भन्दै, ए, त्यो मान्छे पनि के हो क्या, दावालाई के भन्नु अब।
अँ। त्यो कहाँ छ? यहाँ छ कि माथि हो?
यहीँ छ।
म त्यही मेन के अरे स्ट्यान्डमा भेट्छु म क्या बेला त्यसलाई त्यहाँ।
अरू त्यो दामी चलाउँदै थियो नि दार्जिलिङ कुल पानी कि।
अँ।
त्यो के पो भयो, जमिनपट्टि लागेर फेरि।
ए, जमिनपट्टि लागेको छ अहिले?
कहिलेदेखि लागेको जमिनको अन्त यिनीहरू?
ए, होला नि।
दावाले झन्डै 5.5-6 करोडको जमिन बेचिसक्यो क्या आफ्नै।
आफ्नै है?
अँ, पावर यसको त्यो सिल्क रुटको त्यो पेदोङको थियो क्या।
अँ,
त्यो लाइनको, अँ। अन्त घरि मुम्बईमा छु भन्छ, घरि के भन्छ।
है, बेचिसक्यो है जमिनहरू?
प्रायः प्रायः सक्यो नि।
बुढी कहाँ छ त्यसको अहिले?
रिटायर पो हुन्छ होला अर्को, SS।
SS छ है?
हो।
कहाँ काठमाडौँमा पनि राम्रो थियो नि त्यसको भए त।
आफै बिग्रेको के भन्नु?
हैट, बिग्रेको भन्दा बुढाले बिग्रेको क्या। अन्त अब एकिङ एजेन्सी हुन्छ हौ है।
अँ, भन्छ त मलाई कि।
कि अब म त्यो नजिक नजिक बस्थ्यो नि त।
हजुर।
बेलुका 9 बजीतिर आउँथ्यो त्यो, बेलुका 9, 9:30 आउँथ्यो कि बाइकमा।
अँ।
ए, म थर्ड फ्लोरमा बस्थेँ कि, ए, देवराज, देवराज भन्थ्यो कि, के भन्थ्यो, आउँदैछु भन्थ्यो, बियर ल्याएर आउँथ्यो, दुई बोतल, चार बोतल कि।
अँ।
बियर खायो, जैन सैन तान्यो कि, जाउँ हिँड भन्थ्यो। कहाँ भन्नु, क्यासिनो लान्थ्यो।
अन्नपूर्ण, अँ।
अन्नपूर्णमा त आमा, 5 लाखसम्म क्रेडिट दिन्थ्यो त्यसलाई।
अँ, भन्यो मलाई।
त्यति बेलाको टाइममा है फेरि। 5 लाख भनेको त आइसी 5 लाख भन्थ्यो।
अँ, आइसी 5 लाख, ए।
कि? अहिले त नखेल नखेल, अब म जान्थेँ, म त पहिल्यैदेखि त्यस्तो इन्ट्रेस्ट छैन नि त।
अँ।
एकछिन स्लट खेल्थेँ हो, अल्छी लाग्थ्यो। अब त्यहाँ एकजना साथी खेल्ने छ भने त अब ड्रिङ्क्स, सिगरेट हुन्छ नि, फ्यासन फ्री हो नि त।
अँ। फ्री हो।
म त्यत्रो स्क्रिनतिर पिक्चर हेर्दै बस्थेँ।
अँ, भन्छ त, देवराजले यसो गर्थ्यो, देवराजलाई लिएर जान्थेँ म।
अँ, त्यसले मलाई लिएर जान्थ्यो नि त।
अँ, सबसे मिल्ने त्यही हो मेरो भन्छ हो।
अँ। यसको लागि त मेरै त आउँथ्यो त्यो भन्दा।
अँ, अन्त मैले अस्ति भन्दा काठमाडौँमा मात्रै मिल्ने भएर हुन्छ, यहाँ पनि देवराजलाई यसो हिँडौ तिमी होइन, तिमी कामहरू पनि गर्छौ, यसो देवराजलाई पनि लैजाऊ, मिल्ने मिल्ने साथीहरू भन्छ कि हाँस्छ फेरि हो, त्यो कहाँ दुनियाँमा हामीसँग कहाँ गर्छ भन्छ हो।
अँ। अँ नि, त्यो राम्रो थियो नि हौ। अहिले त राम्ररी गरेको भए त्यो हाम्रो मालिक थियो त्यो।
एकपल्ट बेङ्गलोर गएको कि दुई भाइ।
अँ।
फर्किँदाखेरि दावा हराइदिएको स्टेसनमा। उयसमा यशवन्तपुरको स्टेसनमा त छैन दावा त, खोज्दा खोज्दा कि। घन्टा मैले मान्छेसँग बसेर अँगाला मारेर त्यो के अरे प्लास्टिकको चाना र त्यो ठाडे हिर्काउँछ नि, चेपमा बसेर ठाडे दिँदो रहेछ त।
अँ। अँ।
ओ पासा, म त कालिम्पोङ जाँदिनँ, मलाई त यहाँ रमाइलो लागिरहेको छ हौ भन्छ हो।
अँ।
यहाँ पनि त राम्रो थियो नि दार्जिलिङ कुल भनेर
अनि ऊ यहाँ एसएमपिएलमा लागेर चाहिँ बिग्रियो।
ए है।
यहाँ एउटा कम्पनीमा जोइन गरेँ कि दार्जिलिङ कुलले, त्यहाँ चाहिँ डरलाग्दो स्क्याम भयो क्या बिचरा।
ए नराम्रो थियो नि त्यो दार्जिलिङ अटो, दार्जिलिङ कुल चलिरहेको थियो मजाले चल्नु।
यस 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 डिबो हाटपट्टि हो, हाटपट्टि जाउँ तलैसम्म, म बागधारा पस्छु एकछिन कि।
अँ हो। ए
फर्काइ चाहिँ कति बजी कि बस्छ एकछिन कि बस्छ बजार?
बस एकछिन फर्किन्छ कहाँ बस्नु, कामै त हुँदैन बस्नु बस्नु के गर्नु, कहिले भेट्ने होइन हो।
अँ
हाटमा एकछिन जान्छु, गोपाल छ भने त्यहाँ एकछिन चिया खायो ओऱ्यो।
हाम्रो गोपुकोमा हुन्छ नि ऊ, अब हाँसिकन बसिरहेको हुन्छ नि।
अँ हो, चिया खायो एकछिन गफ गऱ्यो, सिगरेट खायो, जानु फर्किन्छ नि त्यहाँदेखि। त्यही गोपाल दा छ भने चलाएको छ भने त कहाँ बस्ने अब।
ऊ चाहिँ उयो मजा छ नि त मान्छे त।
अँ गफ हुन्छ नि त अलिकति हो, गफ हुन्छ।
अँ
ल भाइ,
ल म उता लाग्छु ल। अब चाहिँ क्राउन लज आइपुग्यो। ल डेबो छुट्यौँ अब, भेटौँ कहिले हुन्छ फेरि।
ल ल ओके भाइ, ल भेटौँ न, ल ल ल।
ल चाहिँ यसो डिबाउसँग आइपुग्यो। अब यो बागधारा रोड होइन, प्रायः सबैलाई थाहै छ। यो चाहिँ अब म रिल्समा पनि हाल्छु यो बाटो चाहिँ, अहिले चाहिँ रिल्समा चाहिँ हालेको छुइनँ। यो चाहिँ युट्युबमा केदा भ्लगमा हाल्दैछु। अघि त मैले तपाईँहरूलाई स्वागत पनि जनाइनँ, ल यहीँबाट स्वागत। र मेरो यो केदा भ्लगको अन्त चाहिँ म कालिम्पोङ म्युनिसिपालिटी स्कुलमै गएर गर्नेछु। र अहिले आएर एउटा बागधाराको पनि गर्नु त्यो पनि गर्नुपर्छ होला। बेल पनि लाग्यो स्कुलको, स्कुलको बेल पनि लाग्यो। बेल स्कुल जानु त यही हो बाटो त। अब म यहाँ राख्छु स्कुटी एकछिन हो। र अब स्कुलको तपाईँहरूलाई अलिकति देखाउँछु है ल। Till then stay happy, stay blessed. यो चाहिँ अब मेलागनको उकालो सबैलाई थाहा छ होला। Tata, bye bye.